नेपाल राष्ट्र विविधतायुक्त प्रकृति र संस्कृतिले समृद्ध देश हो। यहाँका हिमाल, पहाड, तराईका फाँट र हरियालीपूर्ण जंगलहरूले प्रकृतिको अनुपम काव्य गाएका छन्। यस भूमिमा हिमालका चुचुराहरूले आकाश चुम्छन् भने कर्णाली, गण्डकी र कोशी जस्ता नदीहरूले पृथ्वीको तल्लो भूमिसम्म स्पर्श गरेका छन्। यहाँका पहाड, उपत्यका र हिमाली क्षेत्रहरूमा अनेकौं जात जातिहरूको बसोबास छ। हिउँले ढाकिएका उच्च पर्वत श्रृङ्खलाहरू अनि विविधतायुक्त संस्कृति र परम्पराले सजिएका गाउँ बस्तीहरू देशको सुन्दरतालाई बयान गर्न शब्दहरू नै अपुग छन्। यहाँका हावापानी, संस्कृति र सौन्दर्यता यी सबैमा प्रकृतिले आफ्नै भाषा बोल्छन्। शब्दमा बाँध्न नसकिने अनुपम सौन्दर्यको देश हो नेपाल। प्रत्येक बस्तीहरू फरक वेशभूषा, फरक परम्परा अनि फरक संस्कृतिले विभूषित रहेका पाइन्छन्। अनुपम भाषा, संस्कृति र वेशभूषाले सुसज्जित समुदायहरूमध्ये गुरुङ समुदाय पनि आफ्नै विशेष सांस्कृतिक धरोहर र परम्परागत जीवनशैलीका लागि प्रख्यात छ। गुरुङ समुदाय देशको पूर्वदेखि पश्चिमसम्मका विभिन्न भूभागका साथै नेपाल बाहिरका विभिन्न राष्ट्रहरूमा समेत छरिएर बसोबास गर्दै आएको छ। देश तथा विदेश जुनसुकै ठाउँमा बसोबास गरे तापनि गुरुङ समुदायको पुर्ख्यौली थातथलो भने अन्नपूर्ण हिम श्रृङ्खलाको दक्षिणी भूभागमा अवस्थित कोलासोत्थर हो भन्ने भनाइ छ। कोलासोत्थर गण्डकी प्रदेशको कास्की जिल्लामा पर्दछ। गुरुङ शब्दको अर्थ शक्ति र धैर्यताको प्रतीकका रूपमा पनि लिइन्छ। गुरुङ जातिहरू प्रकृति पूजक मानिन्छन्। उनीहरूले प्रकृतिका विभिन्न तत्त्वहरू हावा, पानी, आगो, धरती र आकाशलाई पूजा गर्दछन्। प्रकृतिसँगको यही सहअस्तित्वकै कारण हुनुपर्छ गुरुङ समुदायमा वातावरणप्रतिको उच्च सम्मान र संरक्षणप्रतिको उत्कट भावना जागृत हुँदै आएको पाइन्छ। गुरुङहरूका प्रमुख चाडपर्वहरूमध्ये लोसार विशेष महत्त्वपूर्ण पर्व हो। यो पर्वलाई नयाँ वर्षको रूपमा मनाइन्छ। गुरुङ समुदायले विभिन्न सांस्कृतिक कार्यक्रम, नाचगान र परम्परागत रीतिरिवाज अनुसार लोसार पर्व मनाउँछन्। गुरुङ समुदायले भेडा पालन, राडीपाखी बुन्ने र खेती किसानीलाई मुख्य पेसाका रूपमा अँगाल्दै आएको पाइन्छ। आदिम कालदेखि नै गुरुङ जातिका पिता पुर्खाहरूले निगालो, टुसा, च्याउ, भिरमौरी, गाईबस्तु तथा भेडा चराउनका निम्ति खर्कहरू खोज्दै हिँडेको पाइन्छ। यसरी छरिँदै जाने क्रममा गुरुङ समुदायका पुर्खाहरू पश्चिम नेपालबाट पूर्वी क्षेत्रका विभिन्न स्थानहरूमा पुगी बसोबास गर्न थालेको देखिन्छ। यसै क्रममा गुरुङ समुदायका पुस्ताहरू खोटाङ जिल्लामा प्रवेश गरी घरजम गर्न थालेको पाइन्छ। नेपाल एकीकरणको सिलसिलामा सेनाका रूपमा पूर्व आएका गुरुङ पुर्खाहरू राज्य विस्तारपछि पूर्वमै बसेको पनि भनाइ छ। प्राकृतिक सुन्दरता, सांस्कृतिक विविधता र धार्मिक महत्त्वका स्थलहरूले भरिपूर्ण खोटाङ जिल्ला नेपालको संघीय राजधानी काठमाडौँबाट करिब 260 किलोमिटर पूर्वमा अवस्थित छ। खोटाङको पूर्वी सिमानामा भोजपुर, पश्चिमी सिमानामा ओखलढुङ्गा, उत्तरी सिमानामा सोलुखुम्बु र दक्षिणी सिमानामा उदयपुर जिल्लाहरू पर्दछन्। खोटाङको धार्मिक एवं पर्यटकीय आकर्षणको केन्द्र हो हलेसी महादेव मन्दिर। हलेसी मन्दिर हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीहरूको साझा तीर्थस्थलका रूपमा समेत प्रख्यात छ। यस जिल्लामा घ्याङखर्क, बहाने पोखरी लगायतका थुप्रै गुमनाम गन्तव्य स्थलहरू पनि रहेका छन्। खोटाङमा विभिन्न जात जातिहरूको बसोबास छ। तीमध्ये गुरुङ तमु समुदाय पनि एक हो। समयसँगै सुन्दर भविष्यको खोजीमा आफ्नो थातथलो छाडेर गुरुङ समुदायका नागरिकहरू देश विदेशमा छरिने तर गाउँघर चाहिँ क्रमैसँग रित्तिने अवस्था बढ्दै जाँदा गुरुङ जातिहरूको मौलिक परम्परा, रीतिरिवाज, वेशभूषा, भाषा, संस्कार, संस्कृति मासिँदै जाने सम्भावना समेत प्रबल हुँदैछ। यिनको संरक्षण गरी भावी पुस्तालाई हस्तान्तरण गर्न र सन्देश सम्प्रेषण गर्न यो र यस्तै भिडियो सामग्रीहरू महत्त्वपूर्ण दस्तावेज र दशी हुन सक्दछन्। गुरुङहरूको यो कथा पहाडमा बस्ने केवल एक समुदायको मात्र कथा होइन, यो त परम्परा र प्रकृतिसँगको गहिरो सम्बन्धको कथा हो। यो एउटा जीवन्त सन्देश हो, भावी सन्ततिहरूका लागि पिता पुर्खाहरूको एउटा जिउँदो इतिहास हो। ऐसेलु खर्क गाउँपालिका प्राकृतिक सुन्दरताले भरिपूर्ण र सांस्कृतिक धरोहरले समृद्ध गाउँपालिका हो ऐसेलु खर्क। पुरानो इतिहास बोकेको बजार हो ऐसेलु खर्क बजार। ऐसेलु फलसँग यसको नाम जोडिएको छ। ऐसेलु प्रशस्तै पाइने भएकाले यस ठाउँलाई ऐसेलु खर्क भन्ने गरिएको स्थानीय बुढापाकाहरूको भनाइ छ। यस क्षेत्रकै ठूलो व्यापारिक केन्द्र हो यो बजार। समुद्री सतहबाट करिब 3610 मिटरको उचाइमा अवस्थित यस गाउँपालिकामा बहाने पोखरी, घ्याङखर्क, देउराली जस्ता धेरै पर्यटकीय स्थलहरू छन्। बहाने पोखरी यस गाउँपालिकाको धार्मिक एवं पर्यटकीय स्थान हो भने घ्याङखर्क खोटाङ जिल्लाकै उच्च स्थान हो। आफैभित्र सुन्दरता लुकाएर बसेको पर्यटकीय स्थान हो ऐसेलु खर्क। प्राकृतिक पवित्रताले भरिपूर्ण ऐसेलु खर्कको सुन्दरताले जो कोहीको मन छुन्छ। मौसम खुलेको बेला यस ठाउँबाट विश्वको सर्वोच्च शिखर सगरमाथा लगायतका धेरै हिम श्रृङ्खलाहरूको दृश्यावलोकन गर्न सकिन्छ। यहाँको माटोमा भेडीगोठ स्याहार्दै गुरुङ जातिका पुर्खाहरूले कैयौं दिन रात बिताएको इतिहास छ। ऐसेलु खर्क गाउँपालिकाको वडा नम्बर 1 र 3 अवस्थित स्थानमा 30-35 वर्ष अघि क्रोङ्गी लामा गुरुङ 28 घर, लाम्छाने गुरुङ 36 घर र घोताने घोन्डे गुरुङ 20 घर गरी 85 घर गुरुङ जातिहरूको बसोबास थियो। यस क्षेत्रमा अहिले भने जम्मा 15 घर मात्रै गुरुङहरूको बसोबास छ।
200 वर्ष पहिलेदेखि बसोबास गर्दै आएका गुरुङ समुदायका चिनारीयुक्त गाउँहरू हुन् ऐसेलु खर्क, दिम्मा, पातेल, दामली, खार्ला, शेर्ला, पारीघर, कडेनी, ओडारे, थोरो, नावा, सोखु र राखा डुम्रीबोट।
सबै हिँडिसक्यो गुरुङहरू अब गाउँ छोडेर घर मात्रै छ रित्तै। हामी दुई घर चाहिँ बसिराखेको छौँ है, सिरानमा एक घर र पुछारमा एक घर, यति हो। अब हामी पनि कोनि अस्ता अस्ता भोक पुगेको छैन होला र मात्रै हो।
नमस्कार, मेरो नाम नारायण काजी गुरुङ, खोटाङ ऐसुल खर्क दिम्मा घर हाम्रो मूल घर र हाम्रो दिम्मामा प्रायः हामीहरू लामिछाने गुरुङहरू चाहिँ कुमजटार हुँदै जुगु हुँदै दिम्मा गएर बसोबास गरेका हौँ।
केपिलास गढी गाउँपालिका प्रकृतिका अनेकौं सुन्दर रूपहरूमध्येको एक हो केपिलास गढी गाउँपालिका। खोटाङ जिल्लाको उत्तर पूर्वी दिशामा अवस्थित यो गाउँपालिका साँच्चीकै प्रकृतिको वरदान हो। यहाँका चिलिम ढुङ्गामा पर्ने बिहानीका मनमोहक किरणहरूले ऊर्जा, जोश, जाँगर र शुभ दिनको संकेत गर्दछन्। स्वादिष्ट असला माछाको खानी, रावा र तावा जस्ता पवित्र खोलाहरूको मुहान पनि यही गाउँपालिका अन्तर्गत पर्दछ। 7वटा वडा रहेको यस गाउँपालिकाका 1, 3, 4 र 7 नम्बर वडाहरूमा गुरुङ बस्तीहरू अवस्थित छन्। जरङ्खा बाक्सिला बजारको मुटुमा अवस्थित जरङ्खा भौगोलिक हिसाबले अत्यन्तै सुन्दर गाउँ हो। यस गाउँमा लामा, लाम्छाने र घोन्डे गुरुङहरूको बसोबास छ। यस गाउँका गुरुङहरू व्यवसाय र कृषिका साथै समाज सेवामा समेत अग्रसर रहेका पाइन्छन्। स्वास्थ्य, शिक्षा र खेलकुदका लागि भवन तथा ग्राउन्ड निर्माण गर्ने सिलसिलामा यहाँका गुरुङहरूको ठूलो योगदान रहेको छ। पहिले गुरुङहरूको 16-17 घरधुरी रहेको यस गाउँमा बसाई सराईका कारण अहिले भने 8-9 घरधुरी मात्रै रहेका छन्।
नमस्ते, मेरो नाम पदम गुरुङ। मेरो घर चाहिँ केप्लास गढी 4 बाक्सिला जरङ्खा। यो गुरुङ गाउँ चाहिँ 13-14 घर थियो पहिला। अहिले चाहिँ बिस्तारै भएर कोही तराई, कोही मधेस, कोही काठमाडौँ, कोही विदेशतिर जाने क्रमले गर्दाखेरि अलिक कम्ती भइरहेको छ। र यो चाहिँ निकै पहिलादेखि नै अब यही साल हामी अब बसेको भनौँ यो गाउँमा चाहिँ जस्तै 3-4 पुस्तै भइसकेछ बसेको गुरुङहरू। र अहिले हाम्रो पुस्तामा चाहिँ अब सबै मान्छेहरू चाहिँ कोही यहाँबाट विस्थापित हुँदै गएर अहिले कमी मात्रै बसोबास गरिरहेको छौँ।
घले गाउँ खोटाङ जिल्लाका गुरुङ गाउँहरूमध्ये रिल्ली घले गुरुङहरूको बाहुल्यता रहेको ठाउँ हो बाक्सिला घले गाउँ। कला, धर्म र संस्कृतिको धनी मानिने यस गाउँमा अतिथि सत्कारका निम्ति होमस्टे समेत सञ्चालित छ। होमस्टेको अभ्यास गुरुङ संस्कार र संस्कृतिकै एउटा जीवन्त उदाहरण हो। पहिले 25 घर रहेको यस गाउँमा अहिले 15 घर धुरी जति मात्र रहेका छन्।
नमस्कार यहाँहरू सम्पूर्णलाई। म राजु घले, खोटाङ जिल्लाको उत्तर पूर्वमा पर्ने केपिलासगढी गाउँपालिकाको वडा नम्बर 4 बाक्सिलाको घले गाउँबाट चाहिँ घले गाउँको संक्षिप्त जानकारी दिन लागिरहेको छु। यहाँ चाहिँ बहुसङ्ख्यक जनताहरू चाहिँ घले गुरुङ समुदायको र अलि अल्पसङ्ख्यकको रूपमा केही थोरै समुदायको रूपमा चाहिँ लामिछाने गुरुङ रहेको जानकारी गराउँदछु। यहाँ जम्मा जम्मी पहिले 20-25 घर जति हाम्रो गाउँमा चाहिँ लामिछाने र घले रहेको थियो। अहिले चाहिँ सुविधाको खोजीमा सुनसरी, झापा, मोरङतिर चाहिँ बसाइ सरेर गइसकेको छ। त्यस्तै गरेर काठमाडौँ पनि बसाइ सरेर यहाँबाट गइसक्नु भएको छ। धेरै पुस्ता अगाडि नै पिता पुर्खाहरू नै आजभन्दा लगभग 5-6 पुस्ता अगाडि नै यहाँबाट बसाइ सर्ने क्रममा यही बाक्सिला गाविसको चाहिँ अन्य सिप्तेलीतिर, मागपाली डाँडातिर बसाइ सरिसकेको अवस्था छ।
माकपाली सिप्तेली डाँडा सिमखर्क। खोटाङ जिल्लाको उत्तर पूर्वमा सिप्तेली माकपाली डाँडा गाउँ सजिएर बसेको छ। यहाँ घले, लामा र घोन्डे गरी 16 घर गुरुङहरूको बसोबास छ। यो गाउँको नजिकै वडा नम्बर 7 मा अवस्थित सिमखर्कमा 5 घर लाम्छाने गुरुङहरूको बसोबास छ। बासपानी पहिले गुरुङहरूको 85 घर धुरी बसोबास रहेको यस गाउँमा अहिले 19 घर मात्र गुरुङ छन्। यस गाउँ नजिकै अवस्थित पयापुमा एक घर लाम्छाने गुरुङ छन्। गाउँलेहरूले हालसम्म यहाँको कला संस्कृतिको राम्रैसँग जगेर्ना गर्दै आइरहेका छन्।
नमस्कार, मेरो नाम मैना गुरुङ। मेरो घर चाहिँ खोटाङ जिल्लाको बाँसपानी भन्ने ठाउँमा हो। विशेषतः हामी बाँसपानीमा बसोबास गर्ने गुरुङहरू पश्चिम घान्द्रुकबाट बसाई सराई गर्दै गर्ने क्रममा बाँसपानीमा हाम्रो जिजुबाजेहरू टेकन पुरन भन्ने दुई भाइ साला भेना आउनुभएछ अनि त्यहाँ रहनसहन गर्नुभयो। पहिले चाहिँ एकदमै ठुलो गाउँ थियो हाम्रो। त्यसमा हामी लगभग 80-85 घरधुरी सङ्ख्यामा हामीहरू बसोबास गर्थ्यौँ। त्यहाँबाट अब सेवा सुविधाको अभाव भयो होला सायद, त्यही कारणले बसाइसराई गरी हामीहरू सुनसरीको धरान अनि विशेषतः तरहरा भन्ने ठाउँमा अनि साथै काठमाडौँमा हामीहरू सिफ्ट भयौँ। अहिले चाहिँ हामीहरू त्यहाँ सबै बसाइसराई भइसके पछाडि 15-20 घरधुरी सङ्ख्या मात्रै रहेको छ।
तोमाने खोटाङ जिल्लाकै सबैभन्दा अग्लो स्थानमा रहेको जिल्लाको उत्तर पूर्वी क्षेत्रमा पर्ने गाउँ हो तोमाने गुरुङ गाउँ। समुद्र सतहबाट 2200 मिटरको उचाइमा अवस्थित यो गाउँ केपिलासगढी गाउँपालिकाको वडा नम्बर 1 मा पर्दछ। यस गाउँमा घोन्डे गुरुङको मात्र बसोबास छ। पहिले 4 घर घोन्डे गुरुङहरू रहेको यस गाउँमा अहिले 3 घर परिवार गुरुङहरू छन्।
रावाबेसी गाउँपालिका खोटाङको उत्तर पश्चिमी भागमा अवस्थित रावाबेसी गाउँपालिका प्राकृतिक स्रोत र सौन्दर्यले सुसज्जित अत्यन्तै सुन्दर पालिका हो। यहाँको लेकाली भेगबाट संसारकै अग्लो हिमाल सगरमाथा र अन्य थुप्रै हिम श्रृङ्खलाहरूको सुन्दर दृश्यावलोकन गर्न सकिन्छ। यहाँबाट तल बेसीतिर हेर्दा रावा खोलाले अंगालोमा बेरेर राखेका सुन्दर फाँटहरूमा सुनका बाला झैं धानका बालाहरू झुलिरहेको देख्न सकिन्छ। कला, संस्कृति र सांस्कृतिक पहिचानहरूको सङ्गम यस थलोमा अन्य जात जातिसँगै गुरुङहरूको पनि बाक्लो बस्ती रहेको छ। खोलापारीका 4 र 5 तथा खोलावारीका 1 र 6 गरी 4वटा वडाहरूमा गुरुङ समुदायका घरधुरीहरू विद्यमान छन्। दुबे डुम्रे, दुबेकोल, दुबे बसेरी र दुबे डुम्रे भौगोलिक हिसाबले खोटाङभरकै बेसी क्षेत्रमा अवस्थित गुरुङहरूको ठूलो बस्ती हो दुबेकोल, दुबे बसेरी र दुबे डुम्रे। यो गाउँ कला, संस्कृति र कृषिको क्षेत्रमा अब्बल छ। यस गाउँको समृद्ध संस्कृति र परम्पराले यहाँको समाजलाई एकताको सूत्रमा बाँधेर राखेको छ। चाडपर्वहरू, नाचगान र परम्परागत वेशभूषाले यहाँको जनजीवन अझै रङ्गीन बनाएको छ। गुरुङ पुर्खाहरूले सिकाएर गएको कलालाई यस गाउँमा अझैसम्म पनि जीवन्त राखिरहेको देख्न सकिन्छ। नेपालका चर्चित उद्यमी मिन बहादुर गुरुङलाई जन्म दिएको गाउँ हो यो। यी वैभवहरू केवल यस गाउँका सफलता मात्र होइनन्, गुरुङहरूका पहिचान समेत हुन्।
नमस्कार, म युवराज गुरुङ। बसेरी, दुबे र पारी डुम्रेमा चाहिँ परापूर्वकालदेखि करिब 10 पुस्ता भयो होला। मैले जानकारी पाएअनुसार चाहिँ बस्तीमा करिब 3टा गाउँ लगाएर 150 घरभन्दा बढी थियो। तर त्यहाँ बसोबास गर्ने गुरुङहरूमा सबैभन्दा बहुल्यता घोन्डे गुरुङहरू हो। घोन्डे गुरुङको परिचय चाहिँ हाम्रो 11औं पुस्ता अगाडि पोखराबाट माइग्रेट भएर ज्यामिरे, ओखलढुङ्गाको ज्यामिरे भन्ने ठाउँमा सेकेन्ड पुस्ता जानुभयो। त्यसपछि चाहिँ हाम्रै दुबे एउटा पुस्ता, एउटा भाइ यता पाँच थरतिर र अर्को पुस्ता चाहिँ अर्को भाइ चाहिँ हाम्रो दुबेमा आएर बसोबास गरेको इतिहास छ। दुबेमा बस्ने सम्पूर्ण धेरै जसो अधिकांश बहुल्यता पुजे घोन्डेहरूको छ। त्यसपछि सेकेन्डमा आएर लामिछानेहरू चाहिँ त्यहाँ दुई थरीको लामिछाने बसोबास गरेको देखिन्छ। बसेरी र डुम्रेमा हामी प्रचलित भाषामा त्यसलाई पारी दुबे पनि भन्छौँ। त्यो ठाउँमा बसोबास गर्ने चाहिँ लामिछानेहरू हुनुहुन्छ। कोलडाँडा र तल्लो गाउँ भन्छौँ हामी, तल्लो गाउँमा चाहिँ तन्की लामिछानेहरूको बसोबास छ।
खोटाङ रावाबेसी गाउँपालिका वडा नम्बर 5 दुबेकोल, बलबहादुर गुरुङको छोरा म कालुराम गुरुङ र हाम्रा अब लामा गुरुङहरू दुबे बसेरी डुम्रेमा रुम्जाटार हुँदै आएको इतिहास छ। यसमा बसेरीमा 2 घर, दुबेमा 3 घर र डुम्रेमा 1 घर, 6 घर देखिन्छ।
पोखरी, फलाटे, चापखर्क, हरियो वन, खेतबारी र तिनको बीचमा चिटिक्क सजिएर बसेको यो सुन्दर गाउँ हो पोखरी। यहाँको प्रत्येक घरले आफ्नै कथा बोकेको छ। पुस्तौंदेखि चलिआएका राडीपाखी आमाहरूले बचाइराखेको लोप उन्मुख पूर्वेली भाका मार्फत यस गाउँले संस्कृति र परम्परालाई एकै सूत्रमा उनिरहेको छ।
नमस्कार, यो रावाबेसी गाउँपालिका वडा नम्बर 6 हौचुर पोखरी साबितको हौचुर 2। यहाँ चाहिँ पोखरीको स्थापना भएको ठाउँ चाहिँ यहाँ पूर्वकालदेखि नै यहाँ चाहिँ गुरुङहरूको बस्ती छन्। यस बस्तीमा 28 घर गुरुङहरू छन्। पहिला जम्मा 42 घर गुरुङहरू थियो। अहिले बसाइसरको क्रमले गर्दाखेरि चाहिँ 28 घरमा झरेको छ। यहाँनिर मेगी लामा गुरुङ, लामिछाने र घोन्डे गुरुङहरूमा यहाँ 3 घर मात्र छन् घोन्डे गुरुङहरू। त्यसै गरेर मेगी लामाको बहुत बाहुल्यता छ, यहाँ 16-17 घर छ मेगी लामाहरू। लामिछानेको 13-14 घर छ। यहाँको वास्तविकता चाहिँ पुर्खौलीपनदेखि यहाँ गुरुङ बस्ती भएको हुनाले गुरुङहरूले चाहिँ यहाँ बसोबास गरेको छ। 3 टोल पोखरी, चाँपखर्क, फलाटे मिलेर चाहिँ बसेको टोल छ। यहाँ टोटली 3वटा टोलको गुरुङहरूको हिसाब किताब गर्दाखेरि हामी 52 घर गुरुङहरू छौँ। त्यसको 52 घर गुरुङहरूमा हामी 900 जनता यहाँ बसोबास गरेको छौँ।
नमस्कार, मेरो नाम चाहिँ मोहन गुरुङ। मेरो घर रावाबेसी गाउँपालिका वार्ड नम्बर 6 हौचुर चाँप फर्क पर्दछ र यो चाँप फर्क पोखरी र फलाटे भन्ने यहाँ गाउँ छ, पारिपट्टि गोपिनी गाउँ छ। वास्तवमा यी गाउँहरूमा हामी गुरुङ जातिको वासस्थान रहेको छ। यहाँनिर खास गरिकन लामा गुरुङ, लामिछाने गुरुङ र घोताने घोन्डे गुरुङको बसोबास रहेको छ। हाम्रो पुर्खाहरू यहाँनिर कसरी आइपुगे, कहाँबाट आइपुगे भन्ने बारेमा यथार्थ लिखित कुनै दस्तावेज छैन। तर पनि हामीले चाहिँ हेर्दाखेरि बुझ्दाखेरि हामी पश्चिमबाट गण्डक क्षेत्रबाट नै यो क्षेत्रमा व्यावसायिक विकास गर्नका लागि सायद हामी आएको हुनसक्छ। यहाँ चाहिँ 90% गुरुङहरूको आवास रहेको पोखरी चाँपखर्क फलाटे भन्ने ठाउँ हो। यहाँ स्कुलमा 90% विद्यार्थी गुरुङको छोराछोरी नै पढ्ने गर्दछ। यो स्कुलको नाम श्री पञ्चकन्या आधारभूत विद्यालय हो। गुरुङहरू हामी अत्यन्तै चाहिँ अब यो व्यावसायिक रूपमा आजभन्दा 15, 20, 25 वर्ष अगाडि लगभग यो गुरुङ गाउँको 50% घरको भेडागोठ हुने गर्दथ्यो। त्यो भेडागोठ चाहिँ चिनको स्वशासित क्षेत्र चाहिँ त्यो मेरा भन्ने ठाउँमासम्म पुग्ने हिमाल तरेर अनि यो खोटाङको जुन यो किराँत भूमि हो, माझ किराँत, यो भूमिमा चाहिँ मुन्दुम ट्रेल भन्छौँ। त्यो चाहिँ मुन्दुमहरूले गाउने, धामीहरूले, नाचुङहरूले गाउने एउटा वे हुन्छ त्यो बाटो हो। त्यो बाटो चाहिँ हामी भेडा चराउँथ्यौँ र खोजसम्म लाने, मधेससम्म लाने, माथि हिमालसम्म लाने, मेरापीठ लाने, मयौँ लाने अनि मेरुङ लाने, यसरी चाहिँ हाम्रो व्यवसाय हुँदै आएको थियो। हाम्रो प्रमुख व्यवसाय राडीपाखी र कृषि नै थियो। अहिलेको अवस्थामा चाहिँ वास्तवमा गुरुङ गाउँ रित्तिन थालेको छ। सबै युवाहरू विदेश जाने, गाउँमा बुढा र बुढी मात्रै रहने र कतिपय घर त रित्तै भइसकेको अवस्था छ, खेतबारी बाँझो रहेको अवस्था छ। र अहिले गाउँलाई बनाउने सन्दर्भमा नयाँ भिजन हामीले ल्याउन जरुरी छ। तपाईँ अमेरिका रहे पनि, युरोप रहे पनि, हङकङ रहे पनि, काठमाडौँमै रहे पनि वास्तवमा खोटाङमा रहेका सबै गुरुङहरूले जग्गा जमिन बेचेर गएको भन्ने मैले पाएको छैन। जग्गा जमिन छ तर घर काठमाडौँमा छ, अनि धरानमा छ, इटरीमा छ, अनि त्यस पछाडि भनौँ युकेमासम्म घर छ, तर यहाँको पहाडको जग्गा जमिन भने बेचेर बसाइगएको अवस्था भने छैन। त्यस कारणले गर्दाखेरि अब यहाँको भूस्वामित्वको बारेमा आफ्नो त तपाईँ त बेलायत बस्नुहुन्छ होला, अमेरिका बस्नुहुन्छ होला, तपाईँ हङकङ बस्नुहुन्छ होला, तर तपाईँको यहाँको भूस्वामित्वको बारेमा चाहिँ कसको नाममा लाने भन्ने कुरा पनि हामी गुरुङहरूले दिगो ढङ्गले दिमाग लगाएर देशको नीति कस्तो बन्यो त्यो नीतिसँग मिल्दोजुल्दो कार्यक्रम ल्याउन जरुरी छ। र कतिपय गुरुङ गाउँहरूको सम्भावनाहरू के छ, कुन ढङ्गले हामी गुरुङ गाउँको विकासलाई पर्यटकीय गाउँको रूपमा विकास गर्छौँ कि व्यावसायिक गाउँको रूपमा विकास गर्ने हो कि एउटा रोजगारदाता गाउँको रूपमा विकास गर्ने हो कि कुन ढङ्गले लाने, त्यसको अवस्था अनुकूल हामीले सम्भावनाहरू खोजेर यी गुरुङ गाउँहरूलाई फेरि पनि विकास गर्ने प्रचुर सम्भावना म देख्छु। र त्यो सम्भावनालाई तपाईँ हामी सबै मिलेर बुझ्ने हो भने वास्तवमा अहिले मनोरञ्जन नभएर नै पहाडबाट धेरैजसो बसाइ जाने गरेको पाउँछौँ, शिक्षा राम्रो नभएर, स्कुलहरू राम्रो नभएर बसाइ गएको पाउँछौँ, रोजगार नभएर हाम्रो गुरुङहरू चाहिँ विस्थापित भएको बसाइ गइरहेको अवस्था पाउँछौँ। र यो अवसरको खोजीमा यसरी विस्थापित भएर गाउँबाट जाने क्रमलाई कसरी रोक्ने हो, तपाईँ हामीले यो गुरुङ समुदाय पनि यो देशको नागरिक भएको हुनाले गर्दा, यो देशको जिम्मेवार नागरिक भएको हुनाले गर्दा हामीले सोच्नुपर्ने दिन आएको छ।
गोपेनी एकाकार भएर बसेको यो सुन्दर बस्ती हो गोपेनी गाउँ। यहाँ लामा, घुन्डे र लाम्छाने गरी 14 घर गुरुङहरू छन्। यहाँबाट सुन्दर र मनमोहक हिम श्रृङ्खलाहरूको दृश्यावलोकन गर्न सकिन्छ। यो गाउँ कला, संस्कृति र गीत सङ्गीतमा समेत निकै नै धनी छ।
यो हामीहरू चाहिँ पहिला हाम्रो पुर्खाहरू यो पावैदेखि झरेको रे। पावैबाट झरेर यो तल हरमटार भन्ने ठाउँमा आइपुग्दाखेरि अनि यहाँ बस्नुपर्छ लु गुरुङहरू भन्दाखेरि चाहिँ नि होइन, हामी यहाँ बस्दिन गर्मी भयो भनेर चाहिँ अनि यो हचेका भन्नेमा आयो अरे। हचेका भन्नेदेखि पनि आउँदाखेरि हाम्रो पुर्खाहरू अनि त्यहाँ उनीहरूको गोठहरू छोडेर चाहिँ यता उँभो घुम्नु आउँदा घाँसिलो जग्गा कहाँ भन्दाखेरि यो ठाउँमा आएपछि चाहिँ एकदम काँडा असिलो निगुरो पातले सिस्नुहरू अनि यो गोपे बाँसको घारी भएकोले अनि त्यहाँदेखि ओहो यहाँ त सानो आश्रम पो रहेछ, यहाँ जानुपर्छ भनेर फेरि आफ्नो लट्टीपट्टि गोठहरू बोकेर यो गोपे बाँस भएकोले गर्दाखेरि यो गोपे बाँस घारीमा यहाँ आएपछि लु यो ठाउँको नाउँ त लु गोपिनी राख्नुपर्छ भनेछ अरे। लु यसलाई त गोपिनी नाउँ राखौँ है भनेर गोपे बाँस भएकोले गोपिनी बनाएर अब त धेरै सुखी दिन आयो। पहिला हामी त गोठमा बस्दाखेरि त पानी आउँथ्यो अनि घुम्राडी ओढेर घोप्टो परेर राडी सानो पारेर ओछ्याएर घोप्टेर सुत्नुपर्ने अनि धेरै असरेको झ्याक्टा काटेर थुपारेपछि माथि गङ्रङ्ग हामी हुने, तलबाट भल जाने अनि हामी त्यसरी रात काटेको। भेडा हेर्नलाई त राम्रो हो, गुरुङ जातिको भेडा भन्छ, गुरुङलाई भेडै भन्छ, तर परोले देख्दा चाहिँ धेरै राम्रो हो, घाम लाग्दाखेरि चाहिँ राम्रो, तर पानी आउँदाखेरि जस्तो कि भेडा चाहिँ भनेको सुखको धन होइन, दुःखको धन पोका पारेर बसेको।
आज चाहिँ हामी हाम्रो यहाँ वैशाखे पूर्णे भइरहेको छ हैन। वैशाखे पूर्णे भन्नाले चाहिँ अब हाम्रो कुल पूजा, पितृ पूजा हैन, यो चाहिँ अब ठाउँ अनुसार आफ्नो तरिकाले बुझ्नुहुन्छ। विशेष हाम्रो गुरुङ समुदायमा चाहिँ हाम्रो यो वैशाखको समयमा पूर्णिमा हामीले चाहिँ अब खोलालाई मान्ने, हावा पानी, रुख वन जङ्गललाई मान्ने र विशेष चाहिँ हामीले चाहिँ हाम्रो पितृहरूलाई भगवान मान्ने हैन। हाम्रो पितृहरूलाई हामीले साह्रो गाह्रो हुँदा, हामी घरमा दुख बिमार हुँदाखेरि चाहिँ उहाँहरूलाई सम्झेर चाहिँ ल है हामीले चाहिँ बल दिनुहोस् हैन, केही गाह्रो साह्रो पर्दाखेरि चाहिँ ल बुद्धि दिनुहोस्, हामीलाई आत्मशक्ति दिनुहोस्, प्रदान गर्नुहोस् भनेर चाहिँ उहाँहरूसँग चाहिँ हामीले चाहिँ यसरी माग गर्छौँ हैन। र विशेष हामीले यो वैशाखको समयमा चाहिँ यसरी उहाँहरूलाई चाहिँ सम्झेर यसरी पूजाहरू गर्ने गरेको छौँ। बिहानै आउँछौँ, अब थानहरू सरसफाइ गर्छौँ हैन। अनि पण्डा भन्ने हुन्छ हैन। अब पण्डाले चाहिँ के गर्नुपर्ने हुन्छ, पण्डा चाहिँ विशेष चाहिँ हाम्रो परिवारमा, हाम्रो जे होस् हाम्रो खानदानमा चाहिँ अलिकति उमेरले पाएको अलिकति सिनियर जो हुनुहुन्छ उहाँले चाहिँ आफू चोखो भएर पूजा गर्नु सुरु गर्नुहुन्छ। हाम्रो अब हामीले चाहिँ देउता चाहिँ हाम्रो पुर्खाहरू भनेर चाहिँ अब ढुङ्गाहरू राखेको हुन्छौँ। हामीले मेन थानी अब मेन पुर्खाहरू हुन्छ। अब त्यसरी अब हाम्रो साथसाथै अब चेलीहरू हुन्छ।
गाई जाउबारीमा भेटौँ है बाबु ओइ चौतारीमा। आइन स्वर।
आयो आयो।
फेरि लाखा लाखा एकछिन बिचमा है।
हजुर हजुर।
हिउँदे सिमीलाई, हिउँदे सिमीलाई मायाले भइन के दिउँ तिमीलाई।
दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका खोटाङ जिल्लाका दुईवटा नगरपालिकाहरू मध्येको एक हो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका। जिल्लाकै मुटु भनेर चिनिने क्षेत्र नम्बर 1 को सदरमुकाम दिक्तेल बजार पनि यसै नगरपालिकामा पर्दछ। यस पालिकामा रहेका 15वटा वडाहरूमध्येका 7वटा वडामा गुरुङ समुदायको बसोबास रहेको पाइन्छ। वडा नम्बर 6, 7, 8, 10, 11, 12 र 14 मा गुरुङहरूको बस्ती बाक्लै छ। नेर्पा बादलुको घुम्टो ओढी रूपाकोटको फेदीमा सजिएर बसेको यो नेर्पा गाउँ सदरमुकाम दिक्तेलबाट सबैभन्दा कम दूरीमा अवस्थित छ। यस गाउँको जीवनशैली पनि कृषिमा नै आधारित छ। चर्खा घुमाई घुमाई ऊन काट्ने काममा यहाँका आमाहरू पोख्त रहेका पाइन्छन्। गुरुङ जातिहरूको इतिहासका बारेमा स्थानीय कृष्णबहादुर गुरुङ भन्नुहुन्छ।
यहाँलाई नमस्कार, म कृष्णबहादुर गुरुङ, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 6 नेर्पा। अहिले हामीहरू यहाँ खोटाङ जिल्लामा भएको गुरुङहरूमध्ये सबैभन्दा धेरै घना बस्तीको रूपमा करिब 72 घर जति गुरुङहरू हामी यहाँ बसोबास गरिरहेका छौँ। हामी गुरुङहरू यहाँ 13 पुस्तासम्मको मानिसहरू चाहिँ यहाँ भेट्न सकिन्छ। सुरुमा चाहिँ हाम्रा किसन गुरुङ भन्ने चाहिँ यहाँ आएको इतिहास त्यस्तो भेटिन्छ। तथापि पश्चिमबाट चाहिँ विभिन्न बहनामा त्यो चाहिँ यकिन भएको छैन, भेडा चराउने क्रममा आयो अथवा सेनाको रूपमा चाहिँ यहाँ आयो, त्यो चाहिँ अहिलेसम्म यकिन हुन सकेको छैन। तर हामी यहाँ बसोबास गरेर आउनुभन्दा सबभन्दा पहिले चाहिँ दिक्तेल बजारको चाहिँ दक्षिणी बेलमा भएको मजुवागढीको लफ्याङ भन्ने ठाउँमा आएर बसेको देखिन्छ। त्यहाँ चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ खोरिया फाल्ने क्रममा एउटा ढुङ्गा भेटेको छ। त्यो ढुङ्गा चाहिँ अब आज फ्याल्यो भोलि फ्याल्यो, दिनका दिन त्यो चाहिँ उत्तरतिर गएको देखिन्छ। अनि अब हामी यहाँ बस्न हुँदैन भन्ने खालको कुरा चाहिँ हाम्रा पुर्खाहरूले त्यो सङ्केत गर्छ। पछिल्लो चरणमा आएर हाम्रो पुर्खाहरू त्यहाँबाट फेरि यो नेर्पाको मोरिया भन्ने ठाउँमा उहाँहरू आएर बसोबास गर्नुभएको छ। जुन ठाउँमा चाहिँ हाम्रा पुर्खाहरूले एक मोहर पैसा तिरेर बसोबास गरेको भएर अहिले त्यो ठाउँलाई पनि मोरिया भनेर भन्ने चलन छ। हामी यहाँ बसोबास गरेको भनेको चाहिँ राणा टोलमा हामी 8-10 घर छौँ। फेरि तलतिर मुखिया टोलमा चाहिँ अब 6-7 घर छौँ। पल्लो हामी मताने टोल भनेर भन्छौँ, अब मुखिया टोल पनि भनेर भन्छौँ, त्यो त्यहाँ चाहिँ 5-6 घर छ। त्यसै गरी कलिगाउँ भनेर भन्छौँ हामी, कलिटार भनेर भन्छौँ, त्यहाँ चाहिँ अब 10-11 घर त्यहाँ छ। ढुङ्गा बिसाउनामा त्यहाँ 2 घर छ। अनि त्यहाँ गुम्बा डाँडाको पेरिफेरीमा चाहिँ 2-3 घर छ। अनि फेरि यो तलतिर चाहिँ मुखिया टोलमा चाहिँ अब 4-5 घर छ। त्यसपछि हामी यहाँ फेरि बाटो घर भने यहाँ चाहिँ यो गाराघर टोल भनेर भन्छौँ, त्यहाँ गाराघर टोलमा चाहिँ अब 8-9 घर हुनुहुन्छ। त्यहाँबाट फेरि पल्लो टोल छ, अब हामी बाटोघर टोल भनेर भन्छौँ, त्यहाँ चाहिँ तल चाहिँ 6-7 6-7 घर त्यहाँ पाउन सक्छौँ हामी। त्यहाँबाट फेरि उतापट्टि गएर नामटार टोल भन्छौँ, नामटार टोलमा चाहिँ 4-5 घर हुनुहुन्छ। त्यसै गरी यहाँ हामी करिब करिब अहिले भने 3 वर्ष अगाडिको हेर्दाखेरि 72 घर चाहिँ हामीले त्यहाँ भेटेका थियौँ। अहिले फेरि छुट्टो भिन्न भएको घरहरू पनि धेरै छन्। र यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ गुरुङ घोन्डे गुरुङहरू अलिक बढी छ। घोन्डे भनौँ, कोने भनौँ अथवा घोताने गुरुङ भनौँ, त्यसको सङ्ख्या अलिक बढी छ। त्यसपछि चाहिँ लामछानेहरू अलिक बढी हुनुहुन्छ, त्यसपछि लामा हुनुहुन्छ र यहाँ चाहिँ अब घले चाहिँ यहाँ छैन।
पाथेका खोटाङको पूर्वी भेगमा अवस्थित यस गाउँमा लाम्छाने गुरुङहरूको बसोबास छ। पहिले 11 घरधुरी गुरुङहरू रहेको यस गाउँमा अहिले 9 घरधुरी मात्र कायम छन्। यहाँका स्थानीयवासीहरू आफ्नो संस्कार र संस्कृति बचाई राख्नका लागि जागरुक छन्। यो सिंगै गाउँमा लाम्छाने गुरुङहरूको बसोबास छ।
नमस्कार यहाँहरूलाई, मेरो नाम भुवनेश्वर गुरुङ। हाम्रो पुर्खाहरू चाहिँ आएको भनेको पश्चिम काँसी घान्द्रुकबाट सुलु हुँदै पाथेका आइपुग्यो। बसे पहिला तल पुर्खा वार्ड नम्बर 11मा दिएको थिएँ, बस्नु सकेन, बस्नु बुढाहरू। त्यो पछि आएर पाथेकै हाम्रो वार्ड नम्बर 11 10मा चाहिँ आएर बस्नुभएको छ पुर्खाहरू। हामी वैशाख पूर्णिमा कुलपूजा गर्छौँ। त्यो पछि हाम्रो यहाँ चाहिँ एउटा भूमि थान छ होइन, यो तपाईँले फोटो खिच्नुहुन्छ, यहाँ भूमि थान छ, त्यसको भूमि पूजा गर्छौँ। अनि हाम्रो सिंहदेवी छ, त्यो पूजा गर्छौँ। अनि संसारी पूजा, त्यति हामी चारवटा पूजा गर्छौँ।
यो हो साप्रू गाउँ। खोटाङको उत्तर पूर्वी भेगमा अवस्थित अत्यन्तै सुन्दर यो गाउँमा घोन्डे, लामा र लाम्छाने गुरुङहरूको बसोबास छ। पहिले 28 घर गुरुङहरू रहेको यस गाउँमा अहिले भने 23 घर गुरुङहरूको बसोबास छ।
नमस्कार, मेरो नाम रमन गुरुङ हो। म यस दिक्ते रूपकोट मजगढी अड्डा 11 साबी खार्मी 2 साप्रे गुरुङमा बस्ने पैँचे लाम्छाने गुरुङ हो। गुरुङ गाउँमा हामीहरू पैँचे लाम्छाने गुरुङ चाहिँ 15 घर छौँ र लाम्छाने गुरुङ 1 घर छन् र लामा गुरुङ 1 घर छन् र हाम्रो यस साप्रे गुरुङ गाउँमा घन्टे गुरुङहरू 12 घर छन्। गाउँमा हामीहरू चाहिँ पहिलादेखि नै कृषि पेसामा आबद्ध छौँ। आजभन्दा 12 पुस्ता अगाडिदेखि चाहिँ यस गाउँमा आएर चाहिँ बसोबास गरिरहेका छौँ।
जालपा कोरे वनको शीतल हावासँगै उत्तरतिर फर्केको मातृभूमि हो जालपा गुरुङ गाउँ। परम्परा, कला र संस्कृतिको धनी यस गाउँका लामा गुरुङहरू विभिन्न चाडपर्वमा नाच्ने, गाउने र सुख दुःख आदान प्रदान गर्ने गर्दछन्। एउटै बाजेका सन्तान यी 14 घरधुरीमा बस्ने क्रोङ्गी लामा गुरुङहरू कृषि, पशुपालन, व्यापार, शिक्षा, ब्याङ्किङ, समाजसेवा जस्ता क्षेत्रमा आबद्ध भई स्थानीय स्तरमै रहेर गाउँ र देश विकासमा टेवा पुर्याइरहेका छन्।
नमस्ते, मेरो नाम चाहिँ सङ्गीत गुरुङ। मेरो घर चाहिँ दिक्तेल रूपाकोट मझौगढी नगरपालिका वार्ड नम्बर 12 खोटाङ जाल्पा। हामी चाहिँ यस गाउँमा चाहिँ 14 घर लामा गुरुङ, लामा गुरुङमा पनि कोराङ्गी लामा गुरुङहरूको बसोबास रहेको यो गाउँ। पश्चिमबाट चाहिँ ओखलढुङ्गाको रुम्जाटार हुँदै रुम्जाटारबाट चाहिँ हाम्रो पुर्खा जसिन्त गुरुङ भन्ने बाजे सबैभन्दा सुरुमा आएर चाहिँ यस गाउँमा बसोबास गर्नुभएको र उहाँकै अहिले हामी सन्तानहरू चाहिँ 14 घरमा फैलिएर चाहिँ बसोबास गर्दै आइरहेको छौँ।
बुइपा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको वडा नम्बर 12 मा अवस्थित बुइपा खोटाङको उत्तर पश्चिम क्षेत्रमा पर्दछ। यस गाउँमा लामा र लाम्छाने गुरुङहरूको बसोबास छ। खोटाङ जिल्लाकै पुराना बजारहरूमध्येको एक पञ्चदोबाटो बजार यहीँ रहेको छ। यहाँका गुरुङहरूले कृषि, पशुपालन र घरेलु पेशा अँगाल्दै आइरहेका छन्।
नमस्कार, मेरो नाम मिर्काजी गुरुङ, बुइपा बजार गुरुङ गाउँ, पहिला वार्ड नम्बर 4 हो, अहिले चाहिँ 14 नम्बर हो, वडा हो। र हाम्रो बाजेहरू हाम्रो गुरुङ गाउँ बुइपा बजार गुरुङ गाउँमा चाहिँ 15-20 घर पहिलादेखि नै बसोबास गरेको रहेछ। एक घर चाहिँ लाम्छाने गुरुङ हाम्रो माउली बाजेहरू र हामी मेघी लामा गुरुङहरू चाहिँ 17-18 घर 19 घर जति थियो। र हाम्रो बाजेहरू पहिला उहाँ लमजुङ भुजुङ भन्ने ठाउँबाट चाहिँ आएको रहेछ। उहाँबाट आउँदा आउँदा त्यत्तिकै पूर्व साइडमा चाहिँ भेडा चराउनेको उसमा चाहिँ आएर यता पावै भन्ने ठाउँमा पनि आएको रहेछ। त्यहाँदेखि आएर बुइपामा चाहिँ हाम्रो बाजे अर्जुन बाजे चाहिँ आएर बस्नु भएको रहेछ। अर्जुन बाजेको खलक पनि 7 भाइ नै अरे र अर्जुन बाजेको छोराहरू पनि टोटल 7 भाइ नै र 7 भाइ मध्ये हाम्रो बुइपामा चाहिँ जेठा बाजे, माइला बाजे, साइला बाजे, काइला बाजे चाहिँ 4 भाइ बाजेहरू चाहिँ बस्नु भएको रहेछ। जन्तरे बाजे चाहिँ उहाँ डुन्ठला भन्नेमा गएर बस्नु भएको रहेछ। उहाँको छोरा चाहिँ अहिले कानेपोखरी धरान कानेपोखरीमा बसोबास गर्नुभएको छ। र दुईजना अन्तरे बाजे र कान्छा बाजे चाहिँ उता अब शङ्करसभा यता बुइपाबाट नै जानुभएको हुन्छ। लामडाँडा खै कता कता जानुभयो हामीलाई त्यो चाहिँ थाहा छैन। र हाम्रो बाजेहरूको पेसाहरू पहिला त्यस्तै भेडा चराउँदै आएर त्यही बुइपामा बसोबासो गर्नुभएको रहेछ।
नुनथला दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको वडा नम्बर 13 मा अवस्थित नुनथलाको गैरी गाउँमा एक घर घोन्डे गुरुङको बसोबास छ। यो परिवार 5 पुस्ता अगाडिदेखि रुम्जाटारबाट यस ठाउँमा आएर बसोबास गर्दै आएको हो। दोर्पा, वालिङ, ढिकुरे र छितातालमा लामा र लाम्छाने गुरुङहरूको बसोबास छ।
पहिले 15 घर गुरुङहरूको बसोबास रहेको यस क्षेत्रमा अहिले 9 घर मात्रै रहेका छन्। कृषिमा आधारित रहेको यस गाउँमा धान, कोदो, मकै लगायतका बालीहरूको राम्रो उत्पादन हुन्छ। यस गाउँको नजिकै वडा नम्बर 8 स्थित बुबालुङ र बुवासुङ लामी डाँडामा पहिले 21 घर गुरुङहरू रहेकोमा अहिले 6 घर गुरुङहरूको बसोबास छ। यस स्थानको ऐतिहासिकताबारे चर्चा गर्दै स्थानीय चक्रबहादुर गुरुङ भन्नुहुन्छ।
नमस्ते, मेरो नाम चक्रबहादुर गुरुङ हो, दिक्तेल दोर्पा वालिङ। मेरो पुर्खाको नाम हो आनु लामा गुरुङ। अहिले कोही कता कोही कता भयो र ढिकुरेमा पनि अहिले त्यति 4-5, 5-6 घर थियो, अहिले 2 घर जति मात्रै छ। र वालिङमा पनि हामी धेरै घर थियौँ, 5-6 घर थियौँ, अहिले 2 घर मात्रै छौँ। र गैरी गाउँमा पनि गुरुङहरू निकै थियो, अहिले 2 घर जति छ। अनि पर बुवासु, हाम्रो डोल्पामा बुवासुमा पनि घुन्डे गुरुङहरू छ 2 घर जति, माथि लामडाँडामा छ 2 घर जति। र गुरुङहरू हामी धेरै थियौँ, अहिले सबै लाहुरे भयो, बाहिर विदेशतिर जाने, कोही अब बिजनेस व्यापार गर्ने बस्ने, कोही जागिर खाने, यस्तै भयो।
दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वार्ड नम्बर 8 बुवालुङ निवासी श्री बिर्खबहादुर गुरुङको छोरा म भलाकाजी गुरुङको तर्फबाट यहाँलाई सादर नमस्कार गर्न चाहन्छु। बुवासुङमा आजभन्दा 200 वर्ष अगाडि ओखलढुङ्गाको बेतिनीबाट हाम्रा पुर्खा श्री सुबज गुरुङले पहिलो पाइला राखेको इतिहास पाइन्छ र श्री सुबज गुरुङज्यूले उहाँका दुई सन्तानहरू पनि साथमा लिएर आएको इतिहास छ। उहाँका दुई सन्तानमध्ये लुहा गुरुङ र दुबल गुरुङ साथमा लिएर आएको इतिहास छ र उहाँका जेठा छोरा लुहा गुरुङ त्यहाँबाट बसाइ सराई गरी भोजपुरको दिङला निगुरे भन्ने ठाउँमा गएर बसाइ सराई गरेको इतिहास छ भने उहाँका कान्छा छोरा दुबल गुरुङ बुवासुङमा बसेको इतिहास छ। र तत्कालीन समयमा स्थानीय सरकारलाई सबैभन्दा धेरै राजस्व यानि कि कुट तिरेर 16 आना खरिद गरी बुवालुङमा आफ्नो भाइ छोराहरूलाई राखेको इतिहास पाइन्छ र आज हामी त्यही ताम्मालाई नै बुवालुङको नामले चिनिन्छ। बुवालुङमा अहिले हामी 7 घर घन्डे गुरुङहरू छौँ र सोही बुवालुङ वार्ड नम्बर 8 लामडाँडा स्थित रावाबेसी गाउँपालिका वार्ड नम्बर 6 दम्कुबाट बसाइसराई गरी आजभन्दा 50 वर्ष पहिला चमारे बाबु यानि कि नरबहादुर गुरुङ आई लामडाँडामा बसोबास गर्नुभएको छ र उहाँले साथमा 4 जना छोरा लिएर आउनुभएको थियो र 2 जना छोरा बसाइसराई गरी त्यहाँबाट सुनसरी जिल्लामा गएको पाइन्छ भने उहाँका दुई सन्तान यानि कि लामछाने गुरुङहरू लामडाँडामा बसोबास गरेको पाइन्छ र त्यहाँ बुवालुङमा चाहिँ 7 घर घन्डे गुरुङहरू पाइन्छ।
साकेला गाउँपालिका खोटाङको एक ऐतिहासिक र सांस्कृतिक पालिका हो। साकेला गाउँपालिका किराँत समुदायको प्रमुख सांस्कृतिक पर्व साकेला सिलीबाट यस पालिकाको नामकरण गरिएको हो। गुरुङ समुदायको परम्परा र जीवनशैली मार्फत यस गाउँपालिकाको पहिचानमा महत्त्वपूर्ण योगदान पुगेको छ। यस गाउँपालिकाको सांस्कृतिक धरोहर र ट्याम्के डाँडाको प्राकृतिक सौन्दर्यले खोटाङ जिल्लाको पहिचानलाई बलियो बनाएको छ। साकेला गाउँपालिकाको वडा नम्बर 1 मा गुरुङ जातिहरूको बसोबास छ। झगरपुर, सेखुवा, कुनाखर्क, बादुङ, बाजे च्यान्डाँडा, धामी गाउँ र मबु गाउँमा लाम्छाने, लामा र घोन्डे गुरुङहरूको बसोबास छ। सेखुवा बादुङ साकेला गाउँपालिकाको वडा नम्बर 1 आसपासमा मिलेर बसेका गाउँहरू हुन् सेखुवा, बादुङ, झगरपुर र कुनाखर्क। यहाँ लामा, घोन्डे र लाम्छाने गुरुङहरूको बसोबास छ। यी गाउँहरूमा हाल गुरुङहरूका 41 घर परिवार छन्। खेतबारी र यहाँको माटो नै यस गाउँले जीवनको मेरुदण्ड हो। यहाँका बासिन्दाहरू कला संस्कृतिमा पनि अग्रस्थानमा छन्। विकासको क्रममा चढ्दै गरेको यो गाउँ हो बाजे च्यान डाँडा। खोटाङ र भोजपुरको सिमानामा पर्ने ट्याम्के डाँडा नजिकै अवस्थित यस गाउँमा लामा, लाम्छाने र घोन्डे गुरुङहरूको बसोबास छ। बाजे च्यान डाँडामा 24, मोबुमा 13 र धामी गाउँमा 11 घर परिवार गुरुङहरू बसोबास गर्दै आएका छन्।
नमस्ते, मेरो नाम हिरा गुरुङ हो। मेरो घर चाहिँ खोटाङ साकेला गाउँपालिका वार्ड नम्बर 1। अब हाम्रो जिल्लामा गुरुङ बस्तीहरू त धेरै छन्, तर मैले मेरो गाउँको कुरा गर्दै गर्दाखेरि मेरो साकेला गाउँपालिका वार्ड नम्बर 1मा चाहिँ पहिले त गुरुङ बस्ती धेरै ठुलै थियो, घना बस्ती नै हो, तर पछिल्लो क्रममा बसाइ सर्नेको चाहिँ सङ्ख्या बढ्दै गइरहेछ। तराई भनौँ या काठमाडौँ भनौँ, काठमाडौँबाट अन्य राष्ट्रतिर सर्दै सर्दै यसरी चाहिँ गुरुङहरूको बसोबास घट्दै गइरहेको अवस्था छ। र पनि अहिले आफ्नो गाउँ जन्मस्थलोलाई चाहिँ त्यहाँ कुरेर बस्ने, हेरेर बस्ने, माया गरेर बस्ने अझै पनि गुरुङहरू धेरै हुनुहुन्छ।
गुरुङ जातिको इतिहास, यसका संस्कृति र परम्पराहरू केवल गुरुङ वा तमु जातिका मात्र होइनन्, सिंगै नेपाल राष्ट्रकै पहिचान, विविधताका आधार र अमूल्य सम्पत्ति हुन्। शिक्षा, रोजगारी र अवसरको खोजीमा गुरुङ समुदायका मानिसहरू गाउँ छाडी बाहिरिने क्रम तीव्र हुँदा गुरुङ जातिका सांस्कृतिक सम्पदा र परम्परागत जीवनशैलीमा गहिरो प्रभाव परेको छ। चुनौतीपूर्ण यो परिस्थितिमा गुरुङ संस्कृति, सभ्यता र पहिचानको संरक्षणका लागि सचेत प्रयास अत्यावश्यक भइसकेको छ। स्थानीय स्तरमै शिक्षा र रोजगारीका अवसरहरू सिर्जना गर्नु, सांस्कृतिक पर्वहरूको प्रवर्धन र संरक्षण गर्नु तथा युवा पुस्तालाई आफ्नो पहिचान बोध र गर्व महसुस गराउनु महत्त्वपूर्ण कामहरू हुन्। गाउँ छाडे तापनि आफ्ना परम्परा र संस्कृति जोगाएर गुरुङ समुदायको पहिचानलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा उजागर गर्न खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँ क्रियाशील छ र सदैव तत्पर छ। यही भावना र जिम्मेवारीका साथ गुरुङ जातिको गौरवमय इतिहास र संस्कृतिलाई भविष्यका पुस्तामा हस्तान्तरण गरौँ।
नमस्कार, म खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँको अध्यक्ष होमनाथ कोरङ्गी लामा गुरुङ। मेरो पुर्खौली घर खोटाङ जिल्ला ऐसुखर्क गाउँपालिका वार्ड नम्बर 3 दिम्मा पातेल, हाल काठमाडौँ कालोपुल बस्दै आएको छु। खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँले खोटाङे गुरुङहरूको इतिहास, पहिचान र परम्परा, वेशभूषा, धर्म, कर्म, संस्कार, संस्कृतिलाई जोगाइराख्नको लागि यो हाम्रो समाजले एउटा सन्देशमूलक डकुमेन्ट्री तयार गर्न गइरहेको छौँ। हाम्रो पुर्खाहरू पहिले कहाँ बस्थे, कहाँ खान्थे, के गर्थे र हामी कहाँ जन्म्यौँ, कहाँ हुर्क्यौँ, हाम्रो पुर्खाले दिएको ज्ञानलाई यहाँसम्म ल्याएका छौँ। अब आउने हाम्रो भावी पुस्ताले यो डकुमेन्ट्री हेरेर हाम्रो संस्कार, संस्कृति, वेशभूषा र आफ्नो पहिचानलाई जोगाइराखोस्।
नमस्ते, च्याजलो। खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँद्वारा खोटाङेली गुरुङहरूको पुर्खेली गाउँघरहरूलाई विशेष फोकस गरिकन वृत्तचित्र डकुमेन्ट्री बनाउन गइराखेकोमा म सर्वप्रथम खोटाङ गुरुङ सेवा समाज काठमाडौँलाई हार्दिक हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। यसको अध्यक्षज्यू लगायत सबै पदाधिकारीज्यूहरूलाई चाहिँ म विशेष आभार पनि प्रकट गर्न चाहन्छु। र यो डकुमेन्ट्रीले जो देश विदेशमा रहनु भएको खोटाङ्गे गुरुङहरूलाई मात्रै नभएर संसारभरि रहेका गुरुङहरूलाई चाहिँ एउटा चाहिँ उत्प्रेरणा पनि मिलोस्, जसको कारणले गर्दाखेरि चाहिँ यस किसिमको वृत्तचित्रहरू जो हिजोको हाम्रो गाउँघरहरू, हामीले हुर्किएको बढेको ठाउँहरूको यादहरू चाहिँ संसारको जुनसुकै ठाउँमा बसेर भए पनि देख्न पाइसकेपछि निश्चय नै त्यो ठाउँहरूको याद संस्मरणहरू आफ्नो मनमा चाहिँ एउटा चाहिँ ताजगी रूपमा चाहिँ बस्नेछ र अरू गाउँठाउँको, अरू जिल्लाको, अरू ठाउँको गुरुङहरूले पनि यस किसिमको वृत्तचित्रहरू निर्माण गर्नमा चाहिँ यो चाहिँ वृत्तचित्रले चाहिँ सहयोग पुग्नेछ भन्ने म आशा पनि व्यक्त गर्न चाहन्छु।
नमस्ते छ्याजल्यो। खोटाङ गुरुङ सेवा समाजद्वारा जुन खोटाङमा रहेको गुरुङहरूको थाक थलोको चाहिँ वृत्तचित्र बनाएर जुन संसारभरका तमुहरूलाई प्रस्तुत गर्ने एउटा यहाँले शुभारम्भ गर्नुभयो, यसको लागि खोटाङ गुरुङ सेवा समाजका अध्यक्ष लगायत पदाधिकारी सबै सम्पूर्णलाई म आभार व्यक्त गर्न चाहन्छु र यहाँले गरेको जुन सराहनीय कामलाई चाहिँ विशेष हृदयदेखि आदिवासी आयोगको तर्फबाट र व्यक्तिगत तर्फबाट धन्यवाद भन्न चाहन्छु। र यस्तो अझ यहाँले चाहिँ यस्तो कार्य चाहिँ आउने पदाधिकारी साथीहरूले गर्नेछ भन्ने पनि विश्वास व्यक्त गर्दै अपेक्षा राख्दै।
सानो है नानी मैला कोरी जन्मैको आमाले पाल्ने पाखो।
संसारको जुनसुकै कुनामा पुगे पनि र जे जस्ता सुविधा र अवसर प्राप्त गरे तापनि आफ्नै पुर्ख्यौली गाउँको माटोले दिने सुगन्ध र आत्मीयताको परिपूर्ति कहीँबाट नहुने रहेछ। त्यसैले त देश विदेशमा रहेर पनि आफ्नो संस्कृतिप्रति यत्तिको सचेत र जागरुक छन् विभिन्न बाध्यतामा परदेशीयका गुरुङ समुदायका नागरिकहरू।
नमस्कार, म प्रेमरोज गुरुङ, ऐसिलो खर्क गाउँपालिका वडा नम्बर 1 राखा बाङदेलबाट। अब यो संस्थालाई हामीले 2012 साल नोभेम्बर 3 तारिकबाट स्थापना गरेर अहिले हामी 2024सम्म आइपुगेका छौँ। र यो संस्थाको उद्देश्य हामी यो प्रवासमा रहेर पनि हाम्रो संस्कार संस्कृति हामी गर्न सक्छौँ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ र त्यसैलाई संरक्षण गरौँ, सम्वर्धन गरौँ भन्ने हिसाबले पनि धेरै कुराहरू गर्दै आइरहेका छौँ। वर्षमा हामी 3वटा कार्यक्रमहरू गर्छौँ। समर भेटघाट गर्छौँ, देउसी भैलो गर्छौँ र लोसार गर्छौँ।